नमस्ते सम्पूर्णलाई अनि स्वागत छ तपाईहरुलाई हाम्रो भ्लगमा। के छ त हालखबर? सन्चै होला, म पनि सन्चै छु। हाम्रो तौथली पातिङ्गल भ्लगमा निकै दुःख गरेको आजको दिनसम्म हाम्रो यात्रा 52 एपिसोड 52 भागमा आज आइपुगिसकेका छौँ। यदि हजुरहरू 52 भागमा नयाँ हुनुहुन्छ भने हाम्रो channel like, comment, share, subscribe गर्नुहोला। मेन कुरा सब्सक्राइब हो, किनकि नयाँ हुनुहुन्छ र हाम्रो भिडियो हेरिसकेपछि लाइक गर्नुहोला र हाम्रो भिडियो अनुसारले प्रतिक्रिया वा कमेन्ट दिनुहोला। अनि यदि पुरानो साथीहरू हुनुहुन्छ भने हाम्रो गल्तीहरू केमा गल्ती भएको छ त हैन, त्यो कुरालाई चाहिँ फिडब्याकको रूपमा दिएर हाम्रो भिडियोहरूलाई लाइक गरेर धेरैभन्दा धेरैमा सेयर गरेर साथ दिनुहोला। निकै दुःख र कष्टका साथ आजको दिनसम्म यहाँ आइपुग्दाखेरि एकदम गाह्रो पनि भएको छ भने कुनै दिन म बिरामी भएर हस्पिटलमा समेत भर्ना हुन पर्यो। 3 ताल म बिरामी परेँ, 3 तालमा चाहिँ 2 ताल चाहिँ नर्मल बिरामी भन्दा एक ताल चाहिँ हस्पिटलमा बेहोस पारामा म हस्पिटलको बेडमा पुगेँ र मलाई यतिसम्म याद छैन कि म कसरी ढलेँ, कसरी हस्पिटल पुगेँ। म एकदम केही नै थाहा नभएको जस्तो कि यहाँ इनोसेन्ट जस्तो टाइपले म हस्पिटलको बेडमा पुगेँ। तर पनि मैले तौथली पातिङ्गल भ्लगलाई कन्टिन्यू साथ दिइरहेँ। केही पाउनको लागि केही घुमाउनु पर्छ भने जस्तै आफ्नो ज्यानकै मैले आफ्नो स्वास्थ्यकै पर्वाह नगरिकन म तौथली पातिङ्गल भ्लग, तौथली पातिङ्गल भ्लग भनेर कुदिरहेँ। तर पनि तौथली पातिङ्गल भ्लगमा पहिलाको हेरिकन एकदम दर्शकको कमी देखेँ मैले। किन होला यस्तो भयो होला, केमा हाम्रो गल्ती भयो, केमा सुझाव दिनु होला। कहिले दर्शक हाई रेन्जमा पुगिदिन्छन्, कहिले त्यही दर्शक लो रेन्जमा आइदिन्छन्। एकदम मैले के गल्ती गरेको छु भने त्यो गल्तीलाई मैले सुधार्नु पर्छ, किनकि गल्ती हुनु त प्रकृति हो भने त्यसलाई सुधार्नु त प्रगति गर्नु हो नि त। त्यस कारणले चाहिँ हाम्रो गल्तीहरू केमा भइरहेको छ यसको लागि फिडब्याकहरू दिनुहोला। र हाम्रो यो गाउँघरको कथा चाहिँ कस्तो हो भने गाउँको कथा मनको व्यथा भनेको छौँ। जसरी कुनै पनि दिन दुखीहरूको गरिबको छ भने उसको सहारा बनिदिनु, उसको व्यथालाई हामीले कथा मार्फत वकालत गरिदिनु होइन। आज त 52 भाग छ, आज त हामी हरेक प्रकारको गुनासोहरू पोख्नेछौँ, नरिसाउनु होला। यदि धनी बढी छ भने धनी बढीले कसरी तुच्छ वचन लाउँछ भनेर अबको 52 भागपछि अलिकति भयो भने फरक स्टोरी चेन्ज हुन्छ भने डबल क्यारेक्टरमै म अब पस्किनेछु। राजा रोहन केसी र भाइ केसी डबल रूपमा पस्किनेछ र भाइ केसी र राजा रोहन केसी जे भने मै नै हुन्छु। एउटालाई चाहिँ म यस्तोसित कथामा बिगार्छु कि एउटालाई चाहिँ यस्तोसित सफार्छु कि होइन। कथामा जे हुन्छ त्यो हुन्छ, तर कथामा हेर्दाखेरि नै कहिले राम्रो कहिले नराम्रो हुन्छ होइन। गाली पनि गर्न पाउनुहुन्छ, किनकि गाली नखाई ताली बज्नेवाला छैन र ताली खाएको नै अलिकति मतलब हुने छैन। त्यही भएर गाली एकदम मजाले गाली गर्नुहोस् र गाली गर्नु पनि कारण खोज्नुहोस्, विषयवस्तु खोज्नु, केमा गल्ती भयो त मेरो हो, अब त्यस्तो खोज्नु। हामी अहिले एकदम सल्लाहघारीको बिचमा र शान्त वातावरणमा बसेछौँ। किन होला त 52 भागमा छौँ हामी। 52 भागमा निकै दुःख गरेर एक वर्षसम्मको लामो यात्रा गरेका छौँ, जुन भ्लगलाई बिचमा भन्नुपर्दा एकदम दुःख लागेर आउँछ। एकदम हामीले बिचमा केही समस्या परेका थियौँ, हाम्रो टेक्निकल इस्युका कारणले हामीले बन्दै गर्नुपर्ने अवस्थामा पुगिसकेका छौँ। त्यो बेलाको भ्लगलाई कसरी उठ्यो भन्ने कुरा त्यो पनि तपाईँहरूमा अलिकति भित्री मनमा परिरहेको होला। मैले पहिल्यैदेखि भन्छु भन्छु भन्दाखेरि अहिलेसम्म भनिनँ, किन भनिनँ भन्न खोज्नु भएको होला। हाम्रो भ्लगलाई बन्द गर्नलाई निकै शत्रुहरूलाई परिरहेको छ। हामीले त कसैले शत्रु सोचेनौँ, तर हामीलाई चाहिँ अरूले शत्रु सोचे क्या। हामी आफ्नै देशमा आफ्नै ठाउँमा केही गरौँ भनेर लाग्यो भने कसैले खुट्टा तानिदिने होइन, कसैले नराम्रो भनिदिने, त्यस्तो गरिदिन्छन् क्या। अब राम्रो गरिरहेको भनिन्छ, राम्रो गर्ने सत्यको लागि लड्नेको लागि जहिले पनि खुट्टा तानिन्छ होइन। अब यो सतीले सरापेको देश हो, त्यही भएर यहाँ राम्रो गर्नुभन्दा नराम्रो गर्नेलाई चाहिँ यहाँ मान सम्मान मिल्छ। त्यही कुरालाई नै हामीले कथामा उठाइदिनको लागि हामीले यस भ्लगहरू निर्माण गरेका छौँ। यो भ्लगमा गाउँहरूको कथा व्यथा, धान बाली मकै बालीहरू देखिन्छ। किन देखियो त यो तपाईँहरूलाई पक्कै पनि मनमा जिज्ञासा भइरहेको होला। यो कथाहरू आजको दिनमा नचला, तर अबको पुस्ताहरूमा 10 वर्ष पछाडि हेर्दाखेरि कुन भ्लगमा छ यो गाउँघरको जुन माटोको घरहरू कसमा देखाएको छ भन्दाखेरि त तौथली पातिङ्गल भ्लग भन्ने एउटा बनाउने मेरो रहर छ होला। मलाई पैसाको प्रलोभनमा परेर के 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 तथा नाम भनेको होला, पैसाको प्रलोभनमा यो ठुलो मान्छेले लियो यसो यसो भनेको होला। कोही छैन, हाम्रो लागि 5वटा औँला उति नै महत्त्व हो। हामीले हरेक मान्छेलाई साथ दिएका छौँ होइन, राम्रो गर्ने मान्छेलाई साथ दिएका छौँ, चाहे गरिब होस् या चाहे धनी नै हुन्, चाहे 1 लाखको बिटा फालुन् या 10 रुपियाँ दिउन् या आफ्नो मनले सहयोग गर्छन् भने उहाँहरूलाई हामीले साथ दिएको छौँ। जसले साथ दिनुभएको छ उहाँहरूले बुझेको छ, जसले साथ नदिएर घात गरिरहेको छ उनीहरूबाटै वचन आइरहेको छ होइन। उहाँहरूले नै घात गरिरहेको छ, उहाँहरूकै वचन आइरहेको छ। अनि हुने खानेलाई लियो, यसै यसै लियो, पैसावाल गाँठवालाले लियो भनेर यस्तो फिडब्याकहरू आएको छ। यो फिडब्याकहरूलाई चाहिँ केलाएर होइन, पहिला सुरुमा त यो फिडब्याक दिने मान्छेलाई नि के भन्छु भन्दाखेरि तपाईँहरू आफैले काहीँ न काहीँ गएर हामीले चाहिँ ट्याकल गरिरहेका हुन्छ। तपाईँहरूले कसरी नराम्रो वचन भन्दाखेरि जस्तै मैले भनिरहेको हुन्छु तौथली पातिङ्गल भ्लगको फलाना मान्छे त नराम्रो छ, अलिकति नचिने जस्तो मान्छेले भनिदिन्छ, तर तौथली पातिङ्गल भ्लगसँगै आबद्ध भएको व्यक्तिले तपाईँलाई क्रस चेकिङ गरिदिन्छ, त कुटेको जस्तो गर म रोएको जस्तो गर्छु भने जस्तै हामी नि यस्तै नाटक गर्न एकदम जानेका छौँ। नाटक गर्नलाई कुनै पनि चिन्ता छैन। यसै गरी हामीले चाहिँ पर व्यक्ति हामीले चेक गरिरहेको छौँ। पर व्यक्ति चेक गर्दाखेरि चाहिँ कोही व्यक्तिले यस्तोसम्म भन्दो रहेछ कि यस्तोसम्म भन्दो रहेछ कि कोही व्यक्ति कस्तो घटिया सोच हुँदो रहेछ चाहिँ कुरै गर्न छोडौँ। कोही व्यक्तिले चाहिँ जति उहाँलाई नराम्रो कुरा भने पनि अलिकति नसुनिने टाइप जस्तो तौथली पातिङ्गल भ्लगलाई आफ्नो भित्री मनबाट साथ दिइरहेको छ। बाहिरबाट मनबाट केही गर्न नसकेको होला, हामीले आर्थिक गर्न नसकेको होला, तर लोकेसनहरू मिलाइदिने, केही खाजाहरूको व्यवस्था गरिदिने होइन, पसलहरूको हामी छौँ यो ठाउँमा आउँदै यसरी भनिदिने पनि छन्। त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो मनको तर्फबाट र हाम्रो तौथली पातिङ्गल भ्लगको टिमबाट। हामी अहिले यस्तो सल्लाहघारीमा नै छौँ होइन, हामी 52 भागको छायाङ्कनको क्रममा रहेका छौँ र 52 भागको छायाङ्कन कुनै पनि बिना काटछाट बिना एडिटकै कारणले हामी पोस्ट गरेका छौँ। र हामीले तौथली पातिङ्गल भ्लगलाई चाहिँ अगाडि लानलाई के गर्नु पर्ला होइन, अब यसरी हेर्नुहोस् न, अब अगाडि लानुपर्ने छ। निकै गाह्रो छ, म निर्देशक हुँ होइन, अब म निर्देशकलाई निकै गाह्रो छ। अब भन्नुपर्दा मैले नि निकै बिरामी भएर स्ट्रगल गरेको छु। तौथली पातिङ्गल भ्लगलाई सकाउँछु नै भन्ने लाग्ने पनि थिएँ, तर त्यसलाई लाग्नुभन्दा पनि त्यो लाग्नलाई कट गर्नु त